नेयमार र भिनिसियससँग भिड्दै हालान्ड, के नर्वेले 5 पटकको विश्व विजेता ब्राजिललाई हराउला?
Extreme Energy Drink.
स्वागत छ तपाईहरुलाई एक्सट्रिम फिफा वर्ल्ड कप डायरिजमा। फिफा विश्वकप 2026 को राउन्ड अफ 16 अन्तर्गत सोमबार बिहान 1:45बाट मेटलाइफ स्टेडियममा 5 पटकको विश्व विजेता ब्राजिल र 28 वर्षपछि विश्वकपको स्टेजमा फर्किएको नर्वे बीच एउटा यस्तो भिडन्त हुँदैछ जसलाई फुटबल फ्यानहरूले साउथ अमेरिकन म्याजिक भर्सेस युरोपियन पावर हाउसको नाम दिइरहेका छन्। कार्लो एन्सेलोटीको प्रशिक्षणमा रहेको ब्राजिल अघिल्लो खेलमा जापानलाई 2-1 ले हराएर यहाँसम्म आइपुगेको हो र ब्राजिलको बलियो पक्ष भनेकै उनीहरूको आक्रामक शैली हो। तर यो खेलमा ब्राजिलका लागि एउटा नराम्रो खबर छ। मिडफिल्डका मुख्य खेलाडी लुकास पेक्वेटा चोटका कारण यो खेलबाट बाहिरिएका छन् र उनको स्थानमा युवा स्टार एन्ड्रिकले मौका पाउन सक्छन्। त्यो सँगसँगै नेयमार पनि पूर्ण रूपमा फिट भएकाले यो खेलमा भिनिसियस जुनियर र नेयमार मिलेर नर्वेको डिफेन्सलाई निकै दुःख दिन एकदम तयार छन्। तर ब्राजिलले नर्वेलाई कमजोर सम्झिने गल्ती पटक्कै गर्ने छैन, किनभने नर्वेका म्यानेजर स्टार सोलबाकेनले टिमको डिफेन्सलाई निकै कडा बनाएका छन् र काउन्टर एट्याकमा उनीहरू घातक साबित हुन सक्छन्। अझ सबैभन्दा ठुलो कुरा, प्रतियोगिताकै सबैभन्दा खतरनाक स्ट्राइकर एर्लिङ हालान्ड गोल गर्न तयार भएर बसेका छन् र उनलाई बल सप्लाई गर्न कप्तान मार्टिन ओडेगार्ड मिडफिल्डमा तयार छन्। त्यस्तै गरी अब यो खेलको प्रिडिक्सन गर्नुपर्दा नर्वेले ब्राजिललाई निकै दुःख दिए पनि ब्राजिलको बलियो बेन्च स्ट्रेन्थ र ठुला प्रतियोगिताको अनुभवका कारण यो खेल ब्राजिलले 2-1 ले जित्ने सम्भावना बलियो रहेको छ। तपाईहरुलाई के लाग्छ, सोमबार बिहान 1:45 मा हुने यो खेल कसले जित्ला, ब्राजिल कि नर्वे? अनि यो खेलमा हालान्ड र भिनिसियस मध्ये कसले बेसी गोल गर्लान्? तपाईको प्रेडिक्सन सहित तल कमेन्ट गर्नुहोला।
Extreme Energy Drink.